यो सहकारी भनेको यस्तो कि मेरो गइसकेको घरलाई बचाउनु भएको। अब अहिले हेरौँ न, अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँको कतिवटा सहकारी संस्थाहरू होइन, फाइनेन्सहरू सबै डुबेर मान्छे भागेर कान्डा परेर दुनियाँ दिवाना भइरहेछ। हाम्रो यो नेचुरल सहकारी भनेको ढक्क अटलकै हिमाल जस्तो भएर यो सहकारीमा चाहिँ कोही कसैले पनि ओहो यो सहकारी यस्तो, हामीले पैसाहरू केही राख्दाखेरि हाम्रो केही धितोहरू राख्दाखेरि केही भइजान्छ कि गइहाल्छ कि भन्नु चाहिँ कसैले त्योमा चाहिँ 1% पनि नसोच्दा हुन्छ कि।
सीता गुरुङ पराजुलीले नेचुरल बचत तथा ऋण सहकारी संस्थामा दुःखको आर्जन बचत गर्न होइन, जीवनको खुसी खोज्न खाता खोलिन्। त्यही खाता नै उनी र उनको परिवारको प्रगतिको आधार बन्यो। त्यसैले उनको भावभङ्गीमा नेचुरल प्रतिको केवल कृतज्ञता झल्कन्छ। अनि कतिपय सदस्यका लागि नेचुरल सहकारी सानातिना खरखाँचा र आपतकालीन आवश्यकता पूर्तिको भरोसा बनेको छ। सदस्यको जीविकोपार्जनमा सहयोगी बन्दा साकोसले सेवानुभूति गरेको छ। समुदायप्रतिको सरोकार र लोकतान्त्रिक नियन्त्रण जस्ता सहकारीको सिद्धान्तमा सञ्चालित सहकारी भने औंलामा गन्न सकिनेछन्। कतिपय सहकारी समस्यै समस्यासँग सिंगौरी खेलिरहँदा नेचुरल सहकारी भने सदस्यहरूलाई सिप, प्रविधि र पुँजीसँग जोड्ने कसरतमा जुट्यो। यसैले जुरायो उद्यमशीलताको विषय। नेचुरल सहकारीले आत्मनिर्भर अर्थतन्त्रको मुलुकको अर्थव्यवस्थासँग सदस्यहरूलाई एकाकार गराउँदै स्वरोजगारका योजनाहरू बुनिरहेको छ। सिपसँगै सदस्यहरूलाई उत्पादन र बजारीकरणमा पनि टेवा पुर्याउने रणनीतिक योजना निर्माणमा सोच केन्द्रित भएको छ। अहिले संस्थाको 5% सदस्य नवप्रवर्तनको प्रयासमा जोडिएका छन्। संस्थाको साथ र सहयोग पाएर जीवनको नयाँ इनिङ्स सुरु गर्न पाएकोमा उनीहरू पुलकित छन्। यसैगरी महिलाहरूको विश्वास र मायाबाट पनि संस्था मक्ख छ। एकजना महिला खुसी हुँदा थप महिलाहरू नेचुरल सहकारीमा खुसी खोज्दै आइपुग्छन्। यसले महिलाहरूको संख्या बढाएको छ। अहिले संस्थासँग करिब 5500 जना महिला सदस्य छन्। नेतृत्वदेखि व्यवस्थापन हुँदै सदस्य संख्यामा पनि नेचुरल सहकारीले उदाहरणीय काम गरेको छ।
रणनीतिक रूपमा हामीले सञ्चालन समिति व्यवस्थापनदेखि सदस्यहरू तहसम्म महिला सहभागिता गर्दै आएका छौँ। म आफै महिला भएको कारणले महिला उत्थान हाम्रो अभियान हो।
फगत वासलातको आकार बढाउन पैसाको किनबेच यसको उद्देश्य होइन। सदस्यहरूको जीवनमा दिगो प्रभाव पार्ने गरी स्वरोजगारीका अवसरहरू सृजना गर्नु यसको ध्येय बनेको छ। सहकारीले गर्ने भनेको सदस्यहरूको खुसी हो। सदस्यहरू खुसी त नेचुरल साकोस खुसी। यही भएर यसको थिम नै नेचुरल सहकारीको पहिचान उद्यमशीलता विकासको अभियान रहेको छ। सहरमा सहकारी कठिन रहर हो। सकसमा छन् सहकारी, सञ्चालन सजिलो छैन। सामूहिकता र सामुदायिकताको साझा बन्धन अपेक्षाकृत बलियो हुँदैन। यी चुनौतीहरूलाई चिर्दै भिडमाझ पहिचान बनाउन सफल भएको छ नेचुरल साकोस। 2065 साल वैशाख 24 गतेबाट सञ्चालनरत नेचुरल सहकारी नेप्सकुन, राष्ट्रिय सहकारी बैंक, बागमती प्रोस्कुन, कास्कुनको सञ्जालमा जोडिएको छ। साकोसले प्रत्येक कारोबार र संस्थाका क्रियाकलाप सदस्यहरूमाझ पारदर्शी गर्दै आएको छ। सञ्चालक समिति, कर्मचारी, सदस्य र सर्वसाधारणलाई संस्थाप्रति इमान्दार बन्न प्रेरित गरेको छ। साकोसलाई विधिसम्मत, वैज्ञानिक र व्यवस्थित ढङ्गले सञ्चालन गर्न साकोसले व्यावहारिक अनि व्यावसायिक रणनीतिक योजनाको आधार लिएको छ। नेताभन्दा नीति प्रधान मान्दै आएको नेचुरल साकोसलाई नियतिले पनि साथ दिएको छ। सामूहिकता र पारदर्शिता नै संस्थागत दिगोपनाको स्तम्भ हो। सहकारीको मूल्य, मान्यता र कानुनसँगै छाता सङ्गठनहरूले बेला बेला जारी गर्ने मार्गनिर्देशनलाई समेत यसले अक्षरश पालना गर्दै आएको छ। संस्थागत सुशासन, पारदर्शिता र दिगोपनाका कार्यक्रमबाट सदस्य र समुदायको विश्वास जित्दै संस्था आजको अवस्थामा आइपुगेकोमा सचिव विकल्प पाठक गौरव गर्नुहुन्छ।
उपत्यकाभरि कार्यक्षेत्र रहेको यस संस्थाको 5वटा सेवा केन्द्रहरूबाट संस्थाको कारोबार सञ्चालित छ, जसमा कामनपा 7 बौद्ध टुसालमा आफ्नै स्वामित्वमा रहेको 7 तले सुविधा सम्पन्न भवनबाट यसको कारोबार हुँदै आएको छ भने सेवा केन्द्र साँखुमा पनि आफ्नै भवनबाट संस्थाले कारोबार सञ्चालित गर्दै आएको छ र काँडाघारी सम्पर्क कार्यालय, कालीमाटी सेवा केन्द्र र नयाँ बजार सेवा केन्द्रबाट हजारौँ सदस्यहरूलाई संस्थाले सेवा दिइरहेको छ। संस्थामा हाल 12,500 सदस्यहरू चाहिँ जोडिएर काम भइरहेको छ र यसमा हामीसँग अहिले 7,500को हाराहारीमा हाम्रा पुरुष सदस्य छन् भने बाँकी लगभग 5,000 भन्दा माथि सदस्य महिला सदस्यहरू प्रत्यक्ष संस्थामा जोडिएर काम भइरहेको छ र यस संस्थामा 102 जना कर्मचारीहरू कार्यरत छन्, जसमा 60 जना पुरुष साथीहरूले काम गरिरहेका छन् भने बाँकी 40-42 जना साथीहरू महिला साथीहरू बसेर काम गरिराख्नु भएको छ र संस्थाको वित्तीय अवस्था पनि अत्यन्तै राम्रो रहेको छ, जसमा हामीले चाहिँ 17 करोडको भन्दा बढी हाम्रो सेयर पुँजी सङ्कलन गरेका छौँ भने 1 अरब 78 करोड जति हाम्रो बचत सङ्कलन छ, जसमा हाम्रा विभिन्न योजनाहरूमा हाम्रा बचत सङ्कलन बचत योजनाहरू रहेको छ। हाम्रा लगभग 2000 भन्दा माथि भविष्यका कर्णधार सदस्यहरूका छोराछोरीको बाल बचतमा पनि हामीले कारोबार गर्दै आएका छौँ। हाम्रो संस्थाको वित्तीय सूचाङ्कलाई राम्रो बनाउँदै कोषहरूलाई वृद्धि गर्दै संस्थाले अगाडि बढेको छ। हाम्रो अहिले लगभग 12 करोडभन्दा माथि हाम्रो जगेडा कोषमा छ भने 13 करोडभन्दा माथि कर्जा जोखिम कोषमा हाम्रो पैसा रहेको छ र संस्थाका सबै किसिमका लगानी यसका विभिन्न क्षेत्रगत हिसाबले हामीले लगानीलाई वर्गीकरण गर्दै 2 अरब 9 करोडभन्दा माथि कर्जा हामीले प्रवाह गरेका छौँ।
मानवीय स्वभाव हो दुःखमा साथ खोज्ने। सहकारी सदस्यको दुःखको बढी साथी हो। कोभिड महामारीको बेला संस्थाले दिलो ज्यान दिएर सदस्यहरूसहित परकाहरूको पीडामा समेत मलम लगाएको छ। आखिर लडेपछि उठ्नुपर्छ, उठेपछि जुट्नुपर्छ र जुटेपछि आँट्नुपर्छ। पाठ सिकेर पाइला चाल्नु प्रगतिको पहिचान हो। कोभिड र त्यस यताका थुप्रै घटनाक्रमले कतिपय वित्तीय संस्था विचलित भए, तर सदस्यको बलियो विश्वासमा व्यावसायिकता अँगालेको नेचुरल साकोसले बाटो बिराएन, बरु सदस्यहरूलाई न्यू नर्मलसँग अभ्यस्त गराउन लागि पर्यो। वित्तीय र प्रविधि साक्षरतालाई प्राथमिकतामा राख्यो। सहरको सहकारी सदस्यको रहरको सहकारी बनेको छ। तुलनात्मक रूपमा युवा, शिक्षित र प्रविधि पारखीहरूको बाहुल्यता साकोसमा रहेको छ। त्योभन्दा बढी सञ्चालक समिति डिजिटल फ्रेन्डली छ। युवा कर्मचारी, युवा जोस, युवा खोज, युवा सोच, प्रविधिमा नेचुरल साकोसको विशेष जोड।
संस्थाले प्रविधि मैत्री कारोबारलाई विशेष प्राथमिकता राखेर प्रविधि मैत्री सेवालाई जोड दिँदै आएको छ। हाम्रो आफ्नै नेचुरल स्मार्ट एप मार्फत संस्थाले कारोबारलाई अगाडि बढाएको छ र यस एप मार्फत विभिन्न डिजिटल सेवाहरू, डिजिटल भुक्तानीहरू सदस्यहरूलाई दिँदै आएको छ, जसमा सदस्यहरूले अत्यन्तै सरल सहज महसुस गर्नुभएको छ र यसलाई हामीले अझ तीव्रता दिने, अझ नयाँ नयाँ प्रविधिलाई संस्थामा ल्याउने हाम्रो उद्देश्य पनि रहेको छ र संस्थाले यसलाई चाहिँ एउटा छुट्टै डिपार्ट खडा गरेर संस्था प्रविधि मैत्री बन्ने लक्ष्यमा हामी निरन्तर लागिरहेका छौँ।
सहकारीहरू ब्रान्डिङ गर्नुपर्छ, यसले समुदायमा छवि वृद्धि गर्दछ भन्नेमा दुई मत छैन। त्यही भएर स्तरीकरणका माध्यमबाट संस्थालाई दिगो, विश्वासिलो र सदस्य मैत्री बनाउन नेचुरल साकोस बागमती बचत तथा ऋण सहकारी सङ्घले सञ्चालन गरेको कोसिस कार्यक्रममा आबद्ध भएको छ। कठोर कटिबद्धता र प्रसव प्रतिबद्धताको पहल हो यो। साँच्चै नाम जस्तै नेचुरल छ नेचुरल साकोस। मौलिकता यसको पहिचान, सदस्य सेवा यसको एकमात्र अभियान। तिनै सदस्यको आवश्यकता र समयको मागको उचित सम्मिश्रणसँगै साकोसले आफ्ना उत्पादन र सेवामा नवीनता पस्कँदै गएको छ। सदस्यको व्यवसाय विस्तारसँगै बचतको बानी विकास गर्न 2079 पुस 1 गतेदेखि बृहत सदस्य शिक्षा कार्यक्रम सुरुवात गरेको छ। सदस्यसँग नेचुरल साकोस भन्ने मान्यतासहित सदस्यहरूको सुख दुःखको क्षणमा जन्मदेखि मृत्युसम्म जीवन सहाराको काम गर्ने उद्देश्यले यसै आर्थिक वर्षबाट नेचुरल जीवन सहारा बचत योजना लागू गरेको छ। यो कार्यक्रम लोकप्रिय पनि बनेको छ।
संस्थाले हाल 34 प्रकारका बचत तथा 13 प्रकारका ऋण सेवा, बीमा र विप्रेषणका अतिरिक्त सेवा उपलब्ध गराउँदै आएको छ। वार्षिक सदस्य सर्वेक्षणका आधारमा सेवाहरूलाई विविधीकरण समेत गर्दै आएको छ। अनुभव र इतिहासका धनी ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्दै आएको साकोसले उहाँहरूलाई तीर्थाटनको सेवा समेत उपलब्ध गराउने योजना बनाएको छ। त्यस्तै स्वस्थ सदस्य स्वस्थ साकोसको उद्देश्यसहित नेचुरल साकोसले विभिन्न स्वास्थ्य सेवा प्रदायकहरूसँग सम्झौता गरी सदस्यहरूलाई सेवा उपलब्ध गराउँदै आएको छ। यसले खास गरी न्यून आर्थिक अवस्था भएका सदस्यहरूको आहतमा राहत पुग्ने विश्वास साकोसले लिएको छ। व्यावसायिक आर्जनभन्दा पर सदस्य र समुदायको बृहत्तर हितका खातिर साकोसले सहकारी सामाजिक उत्तरदायित्वका इन्द्रेणीको काम पनि गरेको छ। साँच्चै भन्ने हो भने यस्ता कार्यक्रमहरूले सदस्य र समुदाय माझ बचत ऋण सहकारीहरू व्यावसायिक उद्यमभन्दा फराकिलो सोच राख्दछन् भन्ने मान्यता विकास गर्न सहयोग पुर्याएको साकोसको ठम्याइ छ। सिद्धान्तलाई शिरमा राखेर सहकारी मर्म अनुसार काम गरिरहँदा आर्जित प्रतिष्ठाको बलमा नेचुरल साकोस थप प्रगतिपथमा लम्किने विश्वास आजको यो शुभ दिनमा सरोकारवालाहरूलाई दिलाउन चाहन्छ।